फतिमा सुमार अमेरिकाको रक्षा मन्त्री पनि होइन। फतिमा सुमार अमेरिकाको राष्ट्रपति, उपराष्ट्रपति र अर्थात् कुनै प्रधानमन्त्री र मन्त्री पनि होइन। तर फतिमा सुमार एउटा सामान्य निगमको उपाध्यक्ष हो। उदाहरणका लागि यदि वरीयता क्रममा जाने हो भने नेपालका सहसचिव लेभलको मान्छे हो। एउटा काठमाडौँ जिल्लाको सिडिओको जुन वरीयता क्रम छ फतिमा सुमारको त्यही वरीयता क्रम हो। तर त्यो फतिमा सुमार नेपाल आउँदाखेरि चाइनाको राष्ट्रपति सी जिनपिङ आउनभन्दा बढी यहाँको तामझाम गरिएको छ। यहीँ हामी दास भइसक्यौँ। र देशको पूर्व प्रधानमन्त्री र तत्कालीन नेकपा एमालेको अध्यक्षसँग उफ्फर गौडी हालेर बात गर्छिन् एउटा कर्मचारीले भने हामी त्यहीँनिर बिक्री भइसक्यौँ। देशका पूर्व प्रधानमन्त्रीहरू पटक पटक आफ्नो देश र जनताको कामलाई छोडेर फतिमा सुमारलाई भेट्दैमा व्यस्त छन् र फतिमा सुमार जहाँ गइन् त्यहाँ निषेधित क्षेत्र हुन्छ। यो देशको कानुन त आज नै मिचिसक्यो, आजैबाट हामी गुलाम बनिसक्यौँ। यो गुलामबाट उठ्नलाई भोलि हत्या, हिंसा, बलात्कार, मेरा छोराछोरीको बलात्कार भयो, मेरो छोरीको हिंसा भयो, मेरो घरबार लुटियो, भोलि अमेरिकन सेनाले मलाई लात्तीले हान्यो भनेर त्यतिखेर पछुताउनुभन्दा यतिखेर आउँ। मेरो दसौँला जोडेर बिन्ती छ यहीँबाट देशभरिका साथीहरूलाई, यो मुलुकका लागि यहाँ काङ्ग्रेसको हो, एमालेको हो, माओवादीको हो, यसमा केही पनि मतलब छैन। यहाँ कुन मान्छे कुन पार्टीको, कुन मान्छे कुन दलको, योसँग पनि कुनै हामीलाई लेनादेना छैन। सिर्फ यो राष्ट्र नेपाल हो र यो राष्ट्र स्वाधीनता राष्ट्र हो र यो राष्ट्र विश्वको एउटा स्वतन्त्र देश हो र यो देशलाई बचाउनुपर्छ भन्ने मान्यता हो। त्यो भएको हुँदाखेरि मेरो आग्रह के छ भने विभिन्न राजनीतिक पार्टीमा आबद्ध भएका मेरा प्रिय साथीहरू हो, पार्टी तपाईँको छ, यो मुलुक बच्यो भने पार्टी बच्छ। विभिन्न पेसागत साथीहरू हो, आदरणीय डाक्टर साथीहरू, एक दिन आइदिनुहोस्, तपाईँको इमर्जेन्सी सेवा बाहेक अरू सेवा ठप्प पारिदिनुहोस्, किनभने यो देश बचेन भने हामी कहाँ रहौँला। आदरणीय इन्जिनियर साथीहरू आउनु सडकमा, तपाईँ पत्रकार साथीहरू त सडकमा आउनै पर्छ। र प्रहरी साथीहरूलाई पनि भन्छु, यो देश बच्यो भने तपाईँ नेपालको प्रहरी हो, यो देश बचेन भने तपाईँ नेपालको प्रहरी होइन। त्यही भएको हुँदा विभिन्न पेसा, धर्म, लिङ्ग, वर्ण, पार्टी, समुदाय, अभियन्ता सबै हामी अहिले के हौँ, देशका योद्धा हौँ। मुलुक अहिले एउटा ठुलो खाल्डोमा फस्दैछ। घरमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण युवा साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूले कि त भनिदिनु पर्यो कि एमसिसी सही छ भनिदिनु पर्यो। प्रत्येक दफाहरू एमसिसीका यदि पढ्ने हो भने, यदि त्यसलाई बुझ्ने हो भने यो त राष्ट्रवादी छैन, पटक्कै राष्ट्रवादी छैन भन्ने कुरा थाहा हुँदा हुँदै के घरमा चुप लागेर बस्ने त? अनि यो कुरा ठिक होइन भनेर भन्ने, सामाजिक सञ्जालमा लेख्ने, आफ्नो चिया पसलमा, आफ्ना कार्यालयतिर यो कुरा महसुस गर्ने र साथीभाइ बिचमा छलफल गर्ने, तर त्यो एमसिसी रोकौँ भनिरहँदाखेरि एक दिन यो राष्ट्रका लागि समय नदिने, यो गलत हो। यो राष्ट्रका लागि समय एक दिन दिनुहोस्। मेरो दसौँला जोडेर बिन्ती छ यहीँबाट देशभरिका साथीहरूलाई, यो मुलुकका लागि यहाँ काङ्ग्रेसको हो, एमालेको हो, माओवादीको हो, यसमा केही पनि मतलब छैन। यहाँ कुन मान्छे कुन पार्टीको, कुन मान्छे कुन दलको, योसँग पनि कुनै हामीलाई लेनादेना छैन। सिर्फ यो राष्ट्र नेपाल हो र यो राष्ट्र स्वाधीनता राष्ट्र हो र यो राष्ट्र विश्वको एउटा स्वतन्त्र देश हो र यो देशलाई बचाउनुपर्छ भन्ने मान्यता हो। यो मान्यताका साथ र यो राष्ट्र योलाई कुनै पनि हालतमा अमेरिकन एम्बेसीको चुङ्गलबाट फुकाएर हामीले यो देशलाई बचाउनु छ। बचाउने समय अहिले मात्रै हो, अब समय आउँदैन। हेर्नुहोस्, अफगानिस्तानको मात्र म उदाहरण दिँदिनँ, हजुरहरूले सबैले सुन्नुहोला। इराकमा तत्कालीन पार्लियामेन्टले, मतलब संसदले, 2/3 बहुमतको सदनले अमेरिकन सेना इराकबाट हटाउने भनेर के गर्यो, 2/3ले पारित गर्यो। त्यस पछाडि 2/3ले पारित गरिसके पछाडि पनि अमेरिकन सेना इराकबाट हटेन, किनकि त्यहाँको संसदलाई उसले मान्दै मानेन। त्यस पछाडि लगतै के भयो भने झन्डै इराकमा भएको 4 करोडभन्दा बढी नागरिकहरू सडकमा आए, इराकबाट अमेरिकन सेना फिर्ता गर्नुपर्छ भनेर। त्यो 4 करोड नागरिकको कुरा पनि सुनिएन र अहिले पनि इराकमा अमेरिकन सेना छ। विश्वको धनी राष्ट्र इराक आज विश्वको सबभन्दा गरिब राष्ट्रभित्र पर्छ। विश्वको सबैभन्दा बढी तेल निर्यात गर्ने देश आज तपाईको विश्वको सबैभन्दा बढी आप्रवासी यानि कि सबैभन्दा बढी शरणार्थी भएर अर्काको देशमा बाध्य छ। यो हालत भोलि हामी नेपालीको नहोला भन्न सकिँदैन। त्यो भएको हुँदाखेरि बचाउने समय यही समय हो। फतिमा सुमार नेपाल आउनुभएको छ। फतिमा सुमार कुनै अमेरिकाको रक्षा मन्त्रालयको रक्षा सचिव पनि होइन। फतिमा सुमार अमेरिकाको रक्षा मन्त्री पनि होइन। फतिमा सुमार अमेरिकाको राष्ट्रपति, उपराष्ट्रपति र अर्थात् कुनै प्रधानमन्त्री र मन्त्री पनि होइन। तर फतिमा सुमार एउटा सामान्य निगमको उपाध्यक्ष हो। उदाहरणका लागि यदि वरीयता क्रममा जाने हो भने नेपालका सहसचिव लेभलको मान्छे हो। एउटा काठमाडौँ जिल्लाको सिडिओको जुन वरीयता क्रम छ फतिमा सुमारको त्यही वरीयता क्रम हो। तर त्यो फतिमा सुमार नेपाल आउँदाखेरि चाइनाको राष्ट्रपति सी जिनपिङ आउनभन्दा बढी यहाँको तामझाम गरिएको छ। यहीँ हामी दास भइसक्यौँ। र देशको पूर्व प्रधानमन्त्री र तत्कालीन नेकपा एमालेको अध्यक्षसँग उफ्फर गौडी हालेर बात गर्छिन् एउटा कर्मचारीले भने हामी त्यहीँनिर बिक्री भइसक्यौँ। देशका पूर्व प्रधानमन्त्रीहरू पटक पटक आफ्नो देश र जनताको कामलाई छोडेर फतिमा सुमारलाई भेट्दैमा व्यस्त छन् र फतिमा सुमार जहाँ गइन् त्यहाँ निषेधित क्षेत्र हुन्छ। यो देशको कानुन त आज नै मिचिसक्यो। आजैबाट हामी गुलाम बनिसक्यौँ। यो गुलामबाट उठ्नलाई भोलि हत्या, हिंसा, बलात्कार, मेरा छोराछोरीको बलात्कार भयो, मेरो छोरीको हिंसा भयो, मेरो घरबार लुटियो, भोलि अमेरिकन सेनाले मलाई लात्तीले हान्यो भनेर त्यतिखेर पछुताउनुभन्दा यतिखेर आउँ। त्यो भएको हुँदाखेरि मेरो आग्रह के छ भने विभिन्न राजनीतिक पार्टीमा आबद्ध भएका मेरा प्रिय साथीहरू हो, पार्टी तपाईँको छ, यो मुलुक बच्यो भने पार्टी बच्छ। विभिन्न पेसागत साथीहरू हो, आदरणीय डाक्टर साथीहरू हो, एक दिन आइदिनुहोस्, तपाईँको इमर्जेन्सी सेवा बाहेक अरू सेवा ठप्प पारिदिनुहोस्, किनभने यो देश बचेन भने हामी कहाँ रहौँला। आदरणीय इन्जिनियर साथीहरू आउनु सडकमा, तपाईँ पत्रकार साथीहरू त सडकमा आउनै पर्छ। र प्रहरी साथीहरूलाई पनि भन्छु, यो देश बच्यो भने तपाईँ नेपालको प्रहरी हो, यो देश बचेन भने तपाईँ नेपालको प्रहरी होइन। त्यही भएको हुँदा विभिन्न पेसा, धर्म, लिङ्ग, वर्ण, पार्टी, समुदाय, अभियन्ता सबै हामी अहिले के हौँ, देशका योद्धा हौँ। मेरो दसौँला जोडेर बिन्ती छ यहीँबाट देशभरिका साथीहरूलाई, यो मुलुकका लागि यहाँ काङ्ग्रेसको हो, एमालेको हो, माओवादीको हो, यसमा केही पनि मतलब छैन। यहाँ कुन मान्छे कुन पार्टीको, कुन मान्छे कुन दलको, योसँग पनि कुनै हामीलाई लेनादेना छैन। सिर्फ यो राष्ट्र नेपाल हो र यो राष्ट्र स्वाधीनता राष्ट्र हो र यो राष्ट्र विश्वको एउटा स्वतन्त्र देश हो र यो देशलाई बचाउनुपर्छ भन्ने मान्यता हो। मुलुक अहिले एउटा ठुलो खाल्डोमा फस्दैछ। घरमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण युवा साथीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरूले कि त भनिदिनु पर्यो कि एमसिसी सही छ भनिदिनु पर्यो। प्रत्येक दफाहरू एमसिसीका यदि पढ्ने हो भने, यदि त्यसलाई बुझ्ने हो भने यो त राष्ट्रवादी छैन, पटक्कै राष्ट्रवादी छैन भन्ने कुरा थाहा हुँदा हुँदै के घरमा चुप लागेर बस्ने त? अनि यो कुरा ठिक होइन भनेर भन्ने, सामाजिक सञ्जालमा लेख्ने, आफ्नो चिया पसलमा आफ्ना कार्यालयतिर यो कुरा महसुस गर्ने र साथीभाइ बिचमा छलफल गर्ने, तर त्यो एमसिसी रोकौँ भनिरहँदाखेरि एक दिन यो राष्ट्रका लागि समय नदिने, यो गलत हो। यो राष्ट्रका लागि समय एक दिन दिनुहोस्। मेरो दसौँला जोडेर बिन्ती छ यहीँबाट देशभरिका साथीहरूलाई, यो मुलुकका लागि यहाँ काङ्ग्रेसको हो, एमालेको हो, माओवादीको हो, यसमा केही पनि मतलब छैन। यहाँ कुन मान्छे कुन पार्टीको, कुन मान्छे कुन दलको, योसँग पनि कुनै हामीलाई लेनादेना छैन। सिर्फ यो राष्ट्र नेपाल हो र यो राष्ट्र स्वाधीनता राष्ट्र हो र यो राष्ट्र विश्वको एउटा स्वतन्त्र देश हो र यो देशलाई बचाउनुपर्छ भन्ने मान्यता हो। फतिमा सुमार अमेरिकाको रक्षा मन्त्री पनि होइन। फतिमा सुमार अमेरिकाको राष्ट्रपति, उपराष्ट्रपति र अर्थात् कुनै प्रधानमन्त्री र मन्त्री पनि होइन। तर फतिमा सुमार एउटा सामान्य निगमको उपाध्यक्ष हो। उदाहरणका लागि यदि वरीयता क्रममा जाने हो भने नेपालका सहसचिव लेभलको मान्छे हो। एउटा काठमाडौँ जिल्लाको सिडिओको जुन वरीयता क्रम छ फतिमा सुमारको त्यही वरीयता क्रम हो। तर त्यो फतिमा सुमार नेपाल आउँदाखेरि चाइनाको राष्ट्रपति सी जिनपिङ आउनभन्दा बढी यहाँको तामझाम गरिएको छ। यहीँ हामी दास भइसक्यौँ। र देशको पूर्व प्रधानमन्त्री र तत्कालीन नेकपा एमालेको अध्यक्षसँग उफ्फर गौडी हालेर बात गर्छिन् एउटा कर्मचारीले भने हामी त्यहीँनिर बिक्री भइसक्यौँ। देशका पूर्व प्रधानमन्त्रीहरू पटक पटक आफ्नो देश र जनताको कामलाई छोडेर फतिमा सुमारलाई भेट्दैमा व्यस्त छन् र फतिमा सुमार जहाँ गइन् त्यहाँ निषेधित क्षेत्र हुन्छ। यो देशको कानुन त आज नै मिचिसक्यो, आजैबाट हामी गुलाम बनिसक्यौँ। यो गुलामबाट उठ्नलाई भोलि हत्या, हिंसा, बलात्कार, मेरा छोराछोरीको बलात्कार भयो, मेरो छोरीको हिंसा भयो, मेरो घरबार लुटियो, भोलि अमेरिकन सेनाले मलाई लात्तीले हान्यो भनेर त्यतिखेर पछुताउनुभन्दा यतिखेर आउँ।